नमस्कार। आज म फेरि दोस्रो भिडियोको रूपमा अहिलेको समसामयिक परिस्थिति अनुसार परीक्षा सञ्चालनको सिलसिलामा अनलाइनमा प्रश्नपत्र निर्माण गर्दा गणितका प्रश्नहरू कसरी निर्माण गर्ने, गणितका इक्वेसनहरू अथवा म्याट्रिक्सका कुराहरू अथवा अल्जेब्रिक टर्महरू कसरी समावेश गर्ने, त्यहाँ फ्र्याक्सनका कुराहरू, त्यहाँ रुटका कुराहरू, त्यहाँ स्क्वायरका कुराहरू, ती कुराहरू समावेश गरेर कसरी प्रश्नपत्र निर्माण गर्ने भन्ने बारेमा आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले धैर्यतापूर्वक यसलाई अनुसरण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि मैले धेरै कुरा हिजो भनिसकेको छु। म आज सिधै गएर यहाँबाट google.com मा गएँ। हिजो जस्तै यहाँको जुन नौवटा डट थियो, नौवटा डटमा गएर तपाईँले सिधै यहाँनिर गएर गुगल अथवा ड्राइभमा गएर खोजे पनि हुन्छ, नभए सिधै तपाईँले यहाँनिर यो फर्ममा गएर क्लिक गर्न पनि सक्नुहुन्छ। फर्ममा क्लिक गरिसकेपछि यहाँ यो ब्ल्याङ्कमा क्लिक गरिसकेपछि यो अप्सन आउँछ अथवा यो स्क्रिन देखा पर्छ। हामीले हिजो पनि यसको बारेमा सिकिसकेका छौँ। यहाँ तपाईँलाई पक्कै पनि एउटा अनौठो लागेको हुनसक्छ। सायद तपाईँको कम्प्युटरमा अहिले यो अप्सन छैन होला अथवा यो सङ्केत त्यहाँ देखा परेको छैन। यही सङ्केत ल्याइसकेपछि हामीले अथवा यो अप्सन ल्याइसकेपछि मात्रै हामीले म्याथका प्रश्नहरू समावेश गर्न सक्छौँ। त्यसका लागि तपाईँ यहाँनिर मोरमा गइसकेपछि यहाँ एउटा एडवान्स भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि यहाँनिर एउटा सर्च एप्स भन्ने आउँछ, सबै कम्प्युटरमा आउँछ। त्यहाँ गएर HYPATIA हान्नुहोस्। कसैकोमा HYPATIA मात्रै हुन्छ, कसैकोमा HYPATIA create भन्ने हुन्छ। त्यसलाई ओके गरिदिनुहोस्। त्यसलाई क्लिक गरिसकेपछि यस्तो खाले option the smart math education भनेर आउँछ। तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी डाउनलोड भएको कारणले गर्दा यहाँ अनइन्स्टल भन्यो। मैले अहिले यसलाई अनइन्स्टलै गरेँ। ल, मैले अनइन्स्टल गरेर यसलाई रिफ्रेस गरेँ। म फेरि अहिले मेरो यो ठाउँमा त्यो छैन, तपाईँहरूको जस्तै भएको छ। यहाँबाट फेरि एडभान्समा गएर क्लिक गरिसकेपछि अब फेरि HYPATIA create भनेर मैले हाने। त्यो हानिसकेपछि यो अप्सन देखा पर्छ। यसलाई मैले इन्स्टल गर्छु, कन्टिन्यू गरिदिनुहोस्। अनि यतापट्टि साइडमा गुगल क्रोमको खुल्छ, आफ्नो इमेल आइडी देखा पर्छ। तपाईँले आफ्नो इमेल आइडीलाई क्लिक गर्नुहोस्। इमेल आइडी क्लिक गरिसकेपछि तलपट्टि एउटा क्यान्सल एउटा एलो भन्ने बटन आउँछ, त्यसलाई तपाईँले ओके गरिदिनुहोस्। त्यो गरिसकेपछि अब यहाँनिर डन गरिदिनुहोस् र यसलाई रिफ्रेस गरौँ। ल, अब तपाईँको ठाउँमा यो पक्कै पनि आएको छ। अब यो आइसकेपछि कसरी प्रश्न बनाउने, जस्तै मैले हिजो पनि लेखेँ, जस्तै SHRE Shri Sharada secondary CHATRADEV Chhatradev 4 Arghakhanchi भनेर मैले यहाँनिर आफ्नो ठेगानासहित राखेँ। त्यसपछि अब अनलाइन इक्जामिनेसन अथवा के के लेख्ने हो, अनलाइन इक्जामिनेसन भनेर राख्नुहोस्। अनि प्रश्न लेख्ने तपाईँलाई यो तरिका थाहा छँदैछ। यहाँ हामीले सुरुमा के लेख्छौँ, नेम अफ the students, यसलाई हामीले सर्ट एन्सरको फर्ममा राख्छौँ। अनि यो रिक्वायर्ड उसले लेख्नु नै पर्ने हुन्छ। त्यसपछि अर्को प्रश्न, यो नेम भन्ने पनि प्रश्न जस्तै हो, तपाईँले यहाँ माथिपट्टि लेखेर विद्यार्थीले भर्न सक्दैन। अनि यहाँबाट प्लस गर्नुभयो भने अर्को अप्सन आउँछ।
यसलाई तपाईँले विद्यार्थीको रोल नम्बर भन्नुहोस्। यसलाई पनि सर्ट एन्सर आफै उसले मागिसकेको छ, यसलाई पनि रिक्वायर्ड गरिदिनु। त्यसपछि फेरि यहाँ गएर तपाईँले अर्को SECTION section, सेक्सनका लागि तपाईँले मल्टिपल चोइसको रूपमा ए बी इन्टर हानिसकेपछि आफै आउँछ त्यो, एबिसी गर्दै जानुहोस्। यसलाई पनि रिक्वायर्ड गर्नुहोस्। रिक्वायर्ड गरिसकेपछि यो जवाब दिनुपर्ने भन्ने अर्थ लाग्छ। अनि त्यहाँबाट यहाँ भएको बटन मध्ये यो एड क्वेसन, यो इम्पोर्ट क्वेसन, यो अब टाइटल डिस्क्रिप्सनको कुरा भयो। यहाँनिर गएर हान्नुभयो भने सेक्सन 2, अब तपाईँको यो सेक्सन 1 भयो पहिलो भाग, किनभने हामीले नाम, रोल नम्बर र सेक्सनलाई पहिलो सेक्सनको रूपमा राखियो, किनभने त्यहाँबाट विद्यार्थीको केही नम्बर आउने होइन। अब यो यहाँनिर गएर अब हामीले यहाँनिर गएर लेख्न सक्नुहुन्छ ATTEMPT attempt all the question, attempt all the question भन्नुहोस्। यहाँनिर लेख्न सक्नुहुन्छ ग्रुप ए, ग्रुप एमा तपाईँको कतिवटा क्वेसन छन्, 5। अब यो इन्टु, अब म्याथको लागि इन्टु अब अघि हामीले यहाँबाट ल्याए जस्तै इन्टु यहाँबाट ल्याए पनि हुन्छ, नभए मैले अहिले चाहिँ ग्रुप ए को लागि चाहिँ नि 5 त्यो इन्टु मैले यहाँबाट ल्याएँ अहिले, वर्डबाट तपाईँले इन्टु कपी गरेर ल्याए पनि हुन्छ, नभए अहिले म्याथै भइसकेपछि हामी यहीँबाटै गर्न सक्छौँ। 5 ग्रुप एमा 5 आइटम्स विथ 1 मार्क्स इच भनौँ। हाम्रो यो पहिलो उसले यो भन्यो। अब यहाँबाट हामीले प्रश्न सोध्छौँ। सुरुमा मैले प्रश्न के सोध्छु भने म्याथसँग रिलेटेड सिम्बोलहरू भएको प्रश्नमा what is the value of x भनौँ। अब यहाँनिर गइसकेपछि तपाईँले यसलाई क्लिक गर्नुहोस्, हाइपेटिया क्रिएट भन्ने आउँछ, माथि insert, edit math, mini editor, renewable all notification help. यो मिनी एडिटर चुज गर्नुभयो भने तपाईँको यो राइट साइडमा यसको केही सिम्बोलहरू आउँछ, तर त्यहाँ तपाईँले चाहे जति सबै म्याथ हुँदैन, केही भाग मात्रै देखा पर्छ। लगभग लगभग हामीलाई चाहिने जस्तो त धेरै देखा नै पर्छ, तर सम्पूर्ण कुराहरू त्यहाँ हुँदैन, नामै मिनी छ। अब यसलाई क्लिक गरिसकेपछि यहाँ वर्किङ भन्छ एकछिन, त्यसपछि यो खुल्छ। अब यहाँ म्याथ देखे जस्तो हुन्छ, पहिला यो लोडिङ हुँदैछ किनभने हामीले भर्खर डाउनलोड गरेका थियौँ। अनि यस्तो देखा परिसकेपछि यो आउँछ, यसलाई क्लोज गरिदिनुहोस्। अब यहाँनिर तपाईँलाई के चाहियो, जस्तै यक्स स्क्वायर भएकै सबै कुरा हो नि त, रुट भएको यहाँ छ, डेरिभेटिभको कुरा यहाँ छ, फ्र्याक्सनको कुरा यहाँ छ, भाग गर्नुपर्ने यहाँ छ, तल लेख्नुपर्ने यहाँ छ, पावरमा लेख्ने यहाँ छ, मेट्रिक्सको फर्ममा यहाँ छ, हरेक कुराहरू यहाँनिर छ। ट्रिगोनोमेट्रीको कुरा यहाँ छ, प्लस माइनस इन्टु, अघि हामीले इन्टु भनेका थियौँ, इन्टु यहाँ छ। केही सिम्बोलहरू अल्फा बिटा थिटा गामाहरू यहाँ छन्, एरोहरू यतातिर छन्। त्यस्तै तपाईँले अब millimetre, centimetre, metre square, kilometre square यस्ता पावरमा लेख्नु पर्यो, अथवा मेट्रिक्सको फर्ममा लेख्नु पर्यो, कुन मेट्रिक्स लेख्ने हो, कुन अर्डरको मेट्रिक्स लेख्ने हो, अथवा टेबल बनाउनु पर्ने हो, यी हरेक कुराहरू तपाईँको यहाँ देख्न सकिन्छ। यो टेक्स्ट भयो, तपाईँले यो साइज कतिको बनाउनुहुन्छ भन्ने कुरा यहाँनिर आउँछ। हामीले नर्मल्ली 14 18कै बनाउँ। जस्तै मैले के क्वेसन बनाउन चाहेँ भने मैले यसलाई लिएँ सुरुमै, जस्तै 3 को पावर एक्स, यसो गरौँ, 3 को पावर एक्स प्लस 1, तल क्लिक गर्नुहोस्, प्लस फेरि 3 को पावर एक्स, यसैलाई लिनुहोस्, 3 को power x equal to 108। अनि यसलाई गइसकेपछि तपाईँले क्रिएट लिङ्क भन्नेमा क्लिक गर्नुहोस्। Link successfully copy to clipboard, use insert image by भनेको छ। यसलाई केही नगर्नु अहिले, यसलाई यहाँबाट अनि यहाँनिर गएर तपाईँसँग यो ठाउँमा धेरै अप्सनहरू आउँछन्, upload, camera by URL, photos, Google Drive, Google image.
तपाईँ बाई युआरएलमा जानुहोस् अनि यहाँनिर गइसकेपछि उसैले भनेको छ पेस्ट युआरएल अफ इमेज भनेको छ। अघि त तपाईँको त्यो अटो कपी भएको छ, कन्ट्रोल भी गरिसकेपछि तपाईँको यो देखिन्छ। यसलाई इन्सर्ट इमेजको रूपमा यहाँनिर आएर बस्छ तपाईँको। अब तपाईँले यसलाई सेन्टरमा राख्न सक्नुहुन्छ। अब यसको अप्सनको रूपमा तपाईँले जस्तै यक्सको भ्यालु 3 हुनसक्छ, एक्सको भ्यालु 9 हुनसक्छ, एक्सको भ्यालु 27 हुनसक्छ, एक्सको भ्यालु 36, यस्तै अप्सनहरू मिलाएर राख्न सक्नुहुन्छ। अब हामीले यसलाई क्विजको रूपमा बनाएको भए हामीले हिजै सिकेका छौँ यो कुरा। मैले यहाँ सेभ गरेँ। अब उसले एन्सर की माग्छ। यो 1 मार्क्सको क्वेसन हो। अब यसको एन्सर कुन हो? यक्स 3 को पावर यक्स भनिसकेपछि 3 + 1 4 27 3 यही एन्सर हुन्छ होला। तपाईँले यहाँ गएर फिडब्याक यदि चाहने हो भने फिडब्याक दिन सक्नुहुन्छ, नभए यत्तिकै छोड्दा पनि हुन्छ। फिडब्याक जस्तै इनकरेक्ट एन्सरको लागि हामीले सरी भन्न सकिन्छ, करेक्ट एन्सरको लागि यो तपाईँको यसलाई डन गरौँ। अब हामी अर्को क्वेसनमा जान्छौँ। माथिको क्वेसन यस्तो आयो, what is the value of x 3 को पावर एक्स प्लस 1 प्लस 3 को power x equal to 108, अथवा सल्भ भने पनि हुन्छ। हामीले एमसिक्यू क्वेसन भएको कारणले गर्दा डब्लुएचबाट सुरु गरियो। यसलाई तपाईँले सेन्टरमा राइट लेफ्ट जता पनि राख्न सक्नुहुन्छ। यसको फन्ट साइज ठुलो जस्तो लाग्यो भने अलिकति घटाउन पनि सकिन्छ। अब क्वेसन नम्बर 2, मैले अब क्वेसन नम्बर 2 मा find the median of the following data अथवा फाइन्ड the भन्दा पनि फाइन्ड पत्ता लगाऊ भन्दा पनि बच्चाले यहाँबाट एमसिक्यू भएको कारणले गर्दा what is the median of the following data. अब यहाँ पनि तपाईँले फेरि त्यहीँ गएर त्यसैलाई फेरि सुरु गर्नुपर्ने हुन्छ। त्यहाँ जानुभयो, यो लोडिङ हुँदैछ। यो प्रत्येक पटक यस्तै हुन्छ। तपाईँले मिनिमाइज गरेर यतापट्टि साइडमा राखे पनि हुन्छ। यो यस्तै भनिरहन्छ अरे जतिखेर पनि। अनि तपाईँ सिधै यहाँनिर भएको बटन मध्ये त्यसको लागि यहाँनिर जानुहोस्। यो टेबल उसले माग्छ। अब रो कतिवटा, र दुईवटा रो भए पुग्छ। हामीलाई कोलम कतिवटा हो, अब कति राखिन्छ हामीले आफूले आवश्यकता अनुसार उसैले बनाइदिन्छ। यहाँनिर तपाईँ लेख्नुहोस् MARKS mark, यहाँनिर नम्बर अफ मार्क्स कति भयो, 10 होला, यो 15 होला, यो 20 होला, यो 25 होला, यो 30 होला, यो 2, यो 5, यो 1, यो 3, यो 4, यस्तै केही होला। यो भइसकेपछि अब कम्प्लिट भयो। हेर्नु एकपटक चेक गर्नु मार्क्सको ठाउँमा ब्राकेटमा यदि तपाईँलाई अझै यक्स पनि राख्न मन लाग्छ भने एक्स राख्नुहोस्। यहाँनिर ब्राकेटमा तपाईँलाई फ्रिक्वेन्सी एफ राख्नु मन लाग्छ भने एफ राखिदिनु अनि क्रिएट लिङ्क गर्नु। लिङ्क सक्सेसफुल्ली कपी भनेर तपाईँले कपी गर्नु पर्दैन। यसलाई अघि जस्तै यसलाई पनि कट गरेर अब फेरि यहाँ गएर अघिकै अप्सनबाट बाई युआरएलमा गएर त्यहाँनिर गएर कन्ट्रोल भी गरिदिनुहोस् अनि यो तल देखा पर्छ, यसलाई इन्सर्ट गरिदिनु, तल आफै आउँछ। अहिले पनि यो साइडमा आएको छ। हामीलाई अलिकति सेन्टर राख्ने हो भने यसलाई सेन्टर अलाइन गरौँ। अब यसको एन्सर 4 3 7 1 8 5 13 2 15 अपन 2 7.5 भनिसकेपछि यसको एन्सर 20 हुन्छ होला। अब हामीले यहाँबाट एन्सरमा 10 15 20 25 भनेर एन्सर राखौँ। यसको एन्सर कि पक्कै पनि 20 हुन्छ होला। 4 3 7 1 8 5 13 2 15 प्लस 1 16 अपन 2 8 भयो। 8 भनेपछि ठ्याक्कै त्यहीँ पर्छ, 20 भइहाल्यो। यसको फिडब्याकमा यसको गुड एक्सिलेन्ट जे पनि लेख्न सकिन्छ। त्यो सँगसँगै हामीले यहाँनिर यसको मार्क्स कति हो, यो 2 नम्बरको भयो। ल अब यसलाई डन गरेर हामीले यो क्वेसन पनि यसरी गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 3 मा अब अर्को ठाउँको क्वेसनबाट भनौँ।
What is the order of the matrix given below, तल दिएको म्याट्रिक्सको अर्डर कति हुन्छ भन्यो। यसको लागि अब म सरी यहाँनिर गएर मैले फेरि अहिले के गरेँ भने यहाँनिर मिनी गरेँ। अन्त मिनी गरिसकेपछि यतापट्टि आएर बस्छ, मैले यहाँनिर राखेँ यो। अब यहाँनिर गइसकेपछि अब हामीलाई मिनीको लागि यहाँनिर विभिन्न अप्सनहरू छन्। अब अर्डर अफ म्याट्रिक्सको लागि मलाई कस्तो चाहिने हो, कुन फर्मको म्याट्रिक्स लिने हो, ल यसरी। अब मैले यहीँनिर लिन्छु 2 3 वाला मैले आफै लिएँ, उसैले बनाइदिन्छ। यहाँनिर 1, यहाँ 0 राखौँ के भयो र, यहाँ 2, यहाँ 5 राखौँ, अघि जस्तै क्रिएट लिङ्क गरौँ, भयो। अब यो त्यहीँ छँदैछ। अब यहाँनिर गएर तपाईँले फेरि के गर्न सक्नुहुन्छ, बाई युआरएलमा गएर फेरि त्यसलाई कन्ट्रोल भी गरेर यसलाई इन्सर्ट इमेज गर्न सक्नुहुन्छ। यो मिनी लिनुको फाइदा के भयो भने हामीले बारम्बार त्यहाँ जानु परेन, यहीँनिर साइडमा यो बसिरहन्छ क्यालकुलेटर जस्तो रूपमा। यसलाई पनि अघि जस्तै सेन्टर एलाइन गर्नुहोस्। अब यसको एन्सरहरूमा तपाईँले के राख्न सक्नुहुन्छ त, अप्सन एमा 2। यसको एउटा समस्या के छ भने यहाँ इन्टु हान्दा बित्तिकै यहाँनिर इन्टु आउँदैन, किनभने यसको लागि हामीले क्रिएट गरेर त्यो कपी गरेर फेरि त्यही गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म तपाईँलाई कतिखेर काहीँ के भन्छु भने यहाँनिर एउटा तलपट्टि मिनिमाइज गरेर एउटा वर्ड फाइल पनि खोल्नुहोस्। यो वर्ड फाइल खुलिसकेपछि त्यहाँनिरबाट तपाईँले इन्टुहरू अथवा नर्मल खालको सिम्बोलहरू यदि सपोर्ट गर्छ भने यहाँबाट लिन सक्नुहुन्छ। यहाँनिर जस्तै मैले TIMES times हान्दाखेरि यहाँ मेरोमा इन्टु आउँछ। मैले यसलाई अलिक ठुलो गराएँ, बोल्ड पनि गराएँ, कपी गरेँ अनि म फेरि त्यही ठाउँमा गएँ। अप्सन 1 के भयो त, 2 times 2, 2 times 3, 3 times 2, 3 times 3। अब यसको एन्सर के भयो त, 2 इन्टु 3। तपाईँले यहाँबाट एन्सर कीको रूपमा 2 इन्टु 3 भनेर क्लिक गर्न सक्नुहुन्छ। अघि जस्तै फिडब्याकको रूपमा यहाँनिर ओ नो भन्नुहोस्, जतिखेर पनि सरी भनिरहनु पर्छ भन्ने छैन। सेभ गरौँ। कति नम्बरको यो सर्ट क्वेसन 1 मार्क्सको भयो, यसलाई डन गर्नुहोस्। अब तपाईँ फेरि यहाँबाट प्लस गरेर अर्को क्वेसन, अब मैले अर्को क्वेसन अलि फरक खालको अपनवाला, जस्तै अपनवाला क्वेसनहरूमा रुटवाला क्वेसनहरू भए, जस्तै यहाँबाट what is the value of x in the given relation, अनि यहाँनिरबाट मैले सिधै यो रुट क्लिक गरेँ, यहाँनिर 3 भनौँ, यहाँनिर x minus 5 equal to 2 भनौँ, यो इन्टु अघि नै आएको इन्टु यसलाई हटाइदिएँ भने 3x minus 5 को पावर 2 भइसकेपछि यसलाई क्रिएट लिङ्क गर्नुहोस्, कपी भइहाल्यो। सिधै यहाँ गएर बाई युआरएलमा गएर कन्ट्रोल भी गरेर कपी पेस्ट गरेर यसलाई हामीले यहाँनिर अघि जस्तै यसलाई पनि हामीले सेन्टरमा एलाइन गर्न सकिन्छ। अब यसको लागि पनि एन्सर के हुने भयो त, x minus 5 भनेपछि 2 दुना 4 दुना 8, उसले के भन्न सक्छ, स्क्वायर गरेर एउटा डाइरेक्ट 7 लेख्न सक्छ, एउटा 9 लेख्न सक्छ, एउटा 13 लेख्न सक्छ, 2 दुना 4, अनि एउटा घटाउन सक्छ 3 लेखौँ। र यसरी अप्सनहरू लेख्दाखेरि भर्सक एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा यहाँनिर 3 नराखेर यहाँनिर 3 भनौँ, जस्तै यहाँ 3 भयो, सरी यहाँ 3 13 गरेर यसरी अप्सनहरू तपाईँले यो पनि 1 मार्क्सको भनेर राख्न सक्नुहुन्छ। मैले यसको अहिले फिडब्याक एन्सर हाम्रो के भयो, 2 दुना 4 दुना 8 5 13, यो अप्सन भयो। फिडब्याक अघि जस्तै सरी नाइस भनौँ। यसरी हामीले क्वेसनहरू बनाउन सकिन्छ। जस्तै यो क्वेसनमा मैले कम्पलसरी बनाइएन। अब जस्तै अर्को एउटा लामो क्वेसन मैले यसलाई यहाँबाट हटाइदिएँ। अब जस्तै अब कुन ठाउँको क्वेसन, अब ट्रिगोनोमेट्रीको क्वेसन चाहियो, ट्रिगोनोमेट्रीको फ्र्याक्सनको क्वेसन चाहियो भने जस्तै what is the relation भनेर हामीले यहाँबाट एउटा रिलेसन के लिन सकिन्छ भने यहाँ गएर त्यसलाई ओके गरौँ, इन्सर्ट गरौँ। जस्तै एउटा क्वेसन हामीले यहाँ के राख्न सकिन्छ भने एउटा ट्रिगोनोमेट्रीको क्वेसन अघिकै फर्मेट हो। जस्तै हामीले यहाँनिर गइसकेपछि डिभाइड पहिला यो फर्मेट लिएर आउँ, यहाँनिर लगेर एउटा हामीले जस्तै tan x upon sec x minus 1 plus यस्तै खाले फेरि अपनै छ भने यसलाई हामीले कपी गरेर फेरि यहीँनिर नजिकै पेस्ट गर्न सकिन्छ अनि यसैलाई एडिट गरे हुन्छ। साइन एक्स यो प्लसको ठाउँलाई माइनस गरौँ, तलपट्टि सेक एक्स माइनस वानलाई 1 प्लस tan x upon sec x minus 1 minus sin x upon 1 plus cos x, यसलाई पनि हामीले क्रिएट गरियो। अब यो कपी भइसकेको छ। अब यहाँनिर गएर यसमा क्लिक गरिसकेपछि फेरि त्यही बाई युआरएलमा जानुहोस्, ईमा गइसकेपछि यसलाई पनि इन्सर्ट इमेज गरिदिनु, त्यहाँ आफै आउँछ। यसलाई हामीले सेन्टर एलाइन गरौँ यसलाई पनि। अब यसका भ्यालुहरू के के आउन सक्छन्, what is the value of the following relation भनेको छ। टेन एक्स भनेपछि 1 by cos x minus 1, 1 minus cos x, त्यो सल्भ गर्नुभयो भने tan x upon sec x minus 1 minus sin x upon 1 plus cos x equal to 2 cot x prove गर भनेको छ। तपाईँले अप्सनको रूपमा 2 tan x, 2 cos x, 2 cot x र 2 sec x भनेर विभिन्न अप्सनहरू राख्न सक्नुहुन्छ। यहाँबाट एन्सर 2 cot x, यसको पनि हामीले 2 मार्क्सको बनायौँ। यसलाई ओ नो भनौँ अघि जस्तै। यसरी हामीले सेभ गरेर प्रश्नहरू डन गरौँ। अब हामीले एकपल्ट प्रिभ्यूको रूपमा हेरौँ कस्तो देखिँदो रहेछ। ल हेर्नु त, Shri Sharada secondary school Chhatradev 4 Arghakhanchi online examination required भनेको नेम, your answer, जस्तै यो एन्सर के हुने भयो, यस्तो भयो। रोल नम्बर 1 लेखौँ, सेक्सन ए भनौँ, किनभने हामीले पहिलो सेक्सन र दुईवटा सेक्सन बनाएको थियौँ। अब हामी नेक्स्टमा गयौँ र हाम्रो दोस्रो सेक्सनको रूपमा ग्रुप एमा 5 आइटम्स विथ 1 मार्क्स इच भनेका थियौँ, तर यहाँ तल बनाउने बेलामा हामीले 1 2 3 4 बनायौँ। हाम्रो टार्गेट के थिएन भने मार्क्स कतिको बन्छ भन्दा पनि म्याथका प्रश्नहरू कसरी समावेश गर्ने भन्ने थियो। अब यहाँ टिक लगाउँ, मैले कुनै एउटा टिक लगाएँ, जुन टिक लगाए पनि हुन्छ। 20 टिक लगाइयो, यहाँ 2 × 3 टिक लगाइयो, यहाँ 13 टिक लगाइयो, यहाँ 2 कट्याक्स गराइयो, सबै सिद्धियो। अनि मैले सबमिट गरेँ। यो स्कोर भन्यो, आफ्नो स्कोर पनि हेर्न पाइन्छ, 7मा 7 सबै मिलेको रहेछ। अनि अब यसको लागि 0 अफ 0 पोइन्ट्स भयो, किनभने यो सेक्सनमा हाम्रो थिएन। एटेम्प्ट अल the क्वेसनमा 7 अफ 7 भयो। यहाँबाट हाम्रो सबै मिलेको कुरा गुड, करेक्ट, नाइस भनेको यस्तो कुराहरू हामीले देख्न सकिन्छ। तपाईँले अब यसलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर लेखेको कुरा ग्रुप ए कोमा कतिवटा क्वेसन भयो, 1 2 3 4, 1 2 3 4 5वटा क्वेसन भयो। ग्रुप ए 5 आइटम्स भनौँ, विथ 1 मार्क्स नभनौँ, ग्रुप एमा 5 आइटम्स भनौँ, अथवा ग्रुप नलेख्दा पनि हुन्छ, अल the question भनौँ। यति गरिसकेपछि यहाँ एउटा रेस्पोन्स, अघि हामीले दिएको रेस्पोन्स भयो। अनि यसलाई तपाईँले कहीँ सेन्ड गर्ने हो भने इमेल थ्रु सेन्ड गर्दै हुनुहुन्छ भने यहाँ गएर इमेल आइडी लेख्नुहोस्। इमेल होइन भने म्यासेन्जरमा अथवा भाइबर कतै पठाउनु पर्ने छ, यो जुन लिङ्क छ यो डाइरेक्ट कपी गरे पनि हुन्छ, नभए यसलाई अलिकति छोटो गराउँछु भनेर यसलाई कपी गरेर, कपी गरिसकेपछि तपाईँले कहाँनिर पठाउने हो त्यो खोल्न सक्नुहुन्छ। जस्तै फेसबुकमा पठाउने हो भने फेसबुकमा क्लिक गर्ने, यहाँबाट तपाईँले आफ्नो विद्यालयको अथवा आफ्ना विद्यार्थीहरू भएको एउटा ग्रुपमा पठाउन सक्नुहुन्छ, अथवा कसैलाई पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट यहाँनिर लगेर राख्न पनि सक्नुहुन्छ। जस्तै मैले यहाँनिर पठाएँ, गयो। यहाँनिर पठाइसकेपछि तपाईँले यहाँनिर गएर आफूले खोल्नुभयो भने अघि हामीले प्रिभ्यूमा हेरे जस्तो अहिले यहाँ पनि देख्न सकिन्छ। नेम सेक्सन आयो। अब यहाँ नेक्स्ट, किन तपाईँले नभरेसम्म यो नेक्स्ट जाँदैन। यहाँबाट भर्ने तरिका, सबमिट गर्ने तरिका थाहा पाइसक्नुभयो। यस्तै तरिकाले तपाईँले म्याथका प्रश्नहरू जस्तो सुकै प्रश्न पनि तपाईँले यहाँ अट्याच गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हेरिदिनु भयो, धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।